राइट साथीहरू, गुड मर्निङ है। आज चाहिँ म यो हाम्रो घर भन्दा ठ्याक्क पारिपट्टि त्यो चाहिँ म पढेको स्कुल हो है। लगभग यहाँदेखि मेरो घरबाट चाहिँ ठ्याक्कै लगभग 5 मिनट जतिमा मेरो स्कुल पुग्छ। त्यहाँ चाहिँ अहिले +2सम्म छ स्कुल है। त्यहाँ अनि अहिले चाहिँ के छ भन्दाखेरि होस्टेलहरू पनि छ अरे भनेर सुनेको छु। स्कुलमा चाहिँ म घरमा आएकोदेखि गएको छैन। अब आज स्याटरडे भयो, हिजो फ्राइडे थियो, घुम्न चाहिँ जान ठ्याक्कै म पाइनँ कि। ठ्याक्कै यो चाहिँ रोड हो है। अहिले यो वर्षाको टाइम भएको कारणले गर्दाखेरि गाडीहरू त्यति आउँदैन, बाइकहरू चाहिँ नर्मली आइ नै हाल्छ। अब यो चाहिँ मेरो घरको यो पुरानो घरको बाटो है। र आज चाहिँ म तपाईँहरूलाई मेरो यो पुरानो घर होइन, म घर घुमाउँछु है त सर लाएर। यो चाहिँ गेट है, टक्क यो गेट हो हाम्रो। यो गेटबाट सररभित्र अब म घर छिर्छु र के के छ त है त। टिपिकल हाम्रो नेपाली घर आज घुमाउँछु म तपाईँलाई। यो गेटबाट सरर छिरेपछि यो गेट यसरी टक्क लक हुन्छ। यो गेट लक चाहिँ रातिमा चाहिँ हामी यसरी टक्क यसरी लाउँछौँ यसरी होइन। दिउँसो चाहिँ यो खुल्ला नै हुन्छ। र छिरिसके पछाडि यहाँ मेरो चाहिँ बाबाले एक्सर्साइज गर्ने यो चिजहरू बनाउनु भएको छ है, यहीँ फिट गर्नुभएको छ। यो चाहिँ हाम्रो यहाँ यो के भन्छ यो हातको लागि एक्सर्साइज गर्ने हो होइन। अनि यसमा चाहिँ यो बसेर यो घुम्ने होइन रहेको छ। र यो पनि यसरी यसरी टक्क बस्ने, बसेर अनि यसरी यो यस्तो टाइपको यसरी यो घुम्ने, झन्डै लडेन है। यो पनि सेम, यो एक्ज्याक्ट मलाई भन्दा नि यो बुवालाई थाहा छ। बुवा चाहिँ अहिले अब यो बाहिर निस्किराख्नु भएको छ, म चाहिँ अहिले घरमा एक्लै छु होइन। र यो अब साइक्लिङ यो कस्तो मजाले आइडिया लाएर गर्नुभएको छ बुवाले होइन। यहीँ फिट भएको छ यो साइकल। र यसमा चाहिँ खुट्टा राखेर यो बिहान बिहान एक्सर्साइजको लागि होइन। यो चाहिँ यो रुख रहेको छ यो है। यो चाहिँ गाउँघरतिर नासपति भन्ने एउटा हुन्छ र स्याउपत्ती भन्ने हुन्छ है। जुन मध्ये चाहिँ यो चाहिँ स्याउपत्ती हो। र स्याउपत्तीको बिचमा है रोज पनि रहेको रहेछ है। यो रोज चाहिँ फेरि स्याउपत्तीमा फलेको होइन, यो चाहिँ छुट्टै हो है, यसमा नजिक होला। यो धेरै नै सानो थियो हामीले यो रोप्दाखेरि है। र यो ठ्याक्कै बिचमा तल्लोपट्टि थियो, यो तल्लो गरा भन्छ हामी, तल्लो गरामा थियो यो चाहिँ। अहिले सिधै यहाँ भएर चाहिँ यत्रो ठुलो भएर है एकदमै धेरै फलाएर छ यसपालि चाहिँ, एकदमै धेरै खाने बेला चाहिँ भएको छैन यो है। अब हामी सरर यता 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 जान्छौँ। यो चाहिँ अब यो फोहोरहरू राख्नको लागि डस्टबिन भयो है, यो डस्टबिन भयो। अब यो बार यहाँनिर लाउनु भएको छ बुवाले। अझ यताबाट चाहिँ एकदम राम्रो देखिने रहेछ यो फलहरू होइन। ओ लट्स अफ यस्तो धेरै एकदमै टेस्टी हुन्छ यो है, एकदमै टेस्टमा एकदमै राम्रो। ल अब यो भइहाल्यो। अब सर चाहिँ हामी एक लट किचनमा जान्छौँ। किचनमा चाहिँ म आज आफैले आजले कुक गरेको थिएँ होइन, आफैले कुक चाहिँ गरेको थिएँ मैले। के भएर छ त्यो तरकारी एकचोटि हेरौँ है, सरसँगले एकचोटि चलाइ पनि दिउँ है त। यो चाहिँ नेचुरल यो हुन्छ नि, आगोमा पकाएको मैले है। यसमा के के छ भन्दाखेरि चाहिँ टोमेटो त हाल्नै बाँकी छ, बिर्सेछु मैले। आलु, त्यसपछि के छ यो रामतोरी लगायतका विभिन्न मिक्स छ है यसमा। यसरी पकाइन्छ है। र यहाँ अब समटाइम चाहिँ यो ग्यास पनि युज गर्छौँ हामीहरू होइन। यो त धेरै अलि अँध्यारो रहेछ।
यो ग्यास चाहिँ कहिलेकाहीँ युज गरिन्छ है। अनि टक्क अब यता चाहिँ यस्तो छ, ओहो होइन, ड्याडले बाहिरै सुत्ने बनाउनु भएको रहेछ यो टक्कसँगले। अब यहाँभित्र यस्तो छ है। अब हामी यताबाट सर्र गएपछि अर्को हाम्रो छ यहाँ उताको इन्ट्री गेट भनौँ न त्यसलाई होइन, यता चाहिँ एक्जिट गेट रहेको छ। र ल यो चाहिँ के खुर्सानी भन्छ यसलाई, यो हाम्रोतिर चाहिँ यसलाई यो जिरे खुर्सानी भन्छ क्यारे। एकदम दामी फलेर छ है, भेरी नाइस है। यता चाहिँ एक्जिट गेट भयो। अब यो खोलेर चाहिँ हामी यता हाम्रो बारीतिर गइन्छ यसरी है। अहिले बारीमा यो मकै चाहिँ के भन्छ पहेँलो भएर अहिले मकै बिग्रिछ, त्यो अब उता त्यो वासरुम भइहाल्यो। र यता अब पुरै जङ्गल एरिया छ यता चाहिँ है, पुरै जङ्गल एरिया। र यता मासतिर चाहिँ हाम्रो अब दाइको घर थियो होइन, त्यो अहिले घर चाहिँ छैन, भत्किसकेको छ, उहाँहरू कोही पनि हुनुहुन्न। योभन्दा ठ्याक्कै पछाडि वासरुमभन्दा पछाडि अर्को घर छ, उहाँ चाहिँ अङ्कलको हो है। यो चाहिँ जुन मैले तल देखाइरहेको छु, हामीहरू चाहिँ यो पहिला चाहिँ हुन्छ नि दसैँमा मौला भन्छ, जुन मौला भनेको चाहिँ कस्तो भन्दाखेरि 5-7 घर मिलेर चाहिँ अब एउटा जुन राँगा खसी होइन ल्याएर काट्ने गरिन्थ्यो धेरै पहिला। त अहिले चाहिँ गरिँदैन, अहिले त अब छुट्टै आफ्नो आफ्नो तरिकाले खाइन्छ। र अब अहिले चाहिँ धेरैजना चाहिँ अब काठमाडौँतिरै सिफ्ट भइसक्नु भएको छ। र है ल यो चाहिँ यो के भन्छ यसलाई, यो दामी यो के भन्छ चौतारा जस्तै स्टाइलको रुख रहेछ यो। रुख भन्दा नि यो फुल फल्थ्यो, फुल फुल्थ्यो, अहिले फुल चाहिँ फुलेको रहन्छ है। ल यो यस्तो छ घरको यो साइडबाट चाहिँ यो है, एकदम टिपिकल नेपाली घर